हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई। अनि बिहान बिहान आज के भिडियो लिएर आएछ स्याङ्जाली कान्छोले भन्नुहुन्छ। यहाँको आज यति बेला 9 बजिसक्यो है। म यता रुममा सुतेको, बुढी यता रुममा सुतेको, यस्तो पनि चाल हुन्छ। विदेशी केटी बिहा गरेर दुःख पाइयो गाइस है, यस्तो पनि हो। अब कमसेकम बुढालाई मान छैन, मर्यादा छैन हैन। धेरैले भन्नुहुन्छ नि, ओहो इन्डोनेसिया केटी बिहा गर्नु पर्यो, विदेशी केटी बिहा गर्नु पर्यो। गलत गाइस, आफ्नै संस्कारको, आफ्नै नेपालको, आफ्नै देशको केटी बिहा गर्नुपर्छ। बिहान उठेर कमसेकम आफ्नो लौनीलाई चिया सिया पकाएर खाना दियोस् हैन, मेरो लौनी के छ कसो छ भनेर बुझोस्। विदेशी केटी बिहा गरेपछि दुःख पाइँदो रहेछ गाइस। एक हप्ता भइहाल्यो होला गाइस सँगै नसुतेको। र हेर्नुहोस् आज तपाईँहरू यस्तो चर्ती गला 9 बजे तपाईँहरूले टाइम पनि हेर्नुभयो हैन। ल हेलो हेलो सलो हेलो म्याडम, ए उठ्ने होइन? हाँ उठ्ने होइन? कति बज्यो? सुट पुकुल बापा के गरेको त्यस्तो? आफ्नो लौनीसित नसुतेर खालि एक्लै एक्लै सुत्ने यस्तो चालले बिहा गरेको के सरोकार भयो तसँग? हाँ हाँ मैले काटेको के सरोकार भयो? हाँ काटेको के सरोकार भयो? हाँ के गरेको यो हात? उठ सुट पुकुल बापा नि। हाँ कति बज्यो? कति बज्यो अहिले बिहानको? किन नबोलेको? बोल न, बोल, यो थुतुनो बोल, यो थुतुनो मुख खोल। कति बज्यो? नाक आँखामा नि कचेरै लिएर छ्या। यसो बिहान उठ्ने, चिया सिया बनाउने, खाना दिने, यस्तो चालले पनि हुन्छ? यस्तो चाल भने म बस्दैन यहाँ, झोलासाला लिने बाटो लाग्ने हो। हँ उठ के उठ, सुट पुकुल सिमिला नि, 9 बजिसक्यो, 9 9 9 यतै सुटा 9 बज्यो, 9 ए 9 बज्यो। हँ के भयो? एक हप्तादेखि मसँग सँगै पनि सुतेको छैन, के भयो? हँ किस गरेको पनि छैन। हँ के यस्तो भिडियो बनाउँदा मात्रै गरेर हुन्छ? हँ भिडियो मात्रै गराउँदा हुन्छ? हँ तिमी छोरीलाई फेरि के भयो? तेरो आमाको बेहोरा गतिलो छैन, हेर छोरी छ कि छैन? छैन हो, छोरीले पनि त्यही भन्दैछ। हँ कति सँगै नसुतेको कति भयो? एक हप्ता भइसक्यो। के भयो? यहाँ भए पनि त के हुन्छ र? बिस्तारै बिस्तारै त मेरो पनि त इच्छा हुन्छ, मेरो पनि चाहना हुन्छ, सधैँ एक्लै एक्लै सुतेर हुन्छ म? यत्रो खार छ, यहीँ सँगै सुत्दा के हुन्छ? कि यसले पनि खाम्ला जस्तो गरेर हेरेछ यस्तो चालले। ए सबै बाले नेपाल बाङ्गुन, बुझ्यो? यस्तो चाल भयो भने सबै बाले नेपाल। ओके, एक हप्ता भइसक्यो सँगै पनि नसुतेको, सँगै किस नगरेको एक हप्ता भइसक्यो। अहिले गरेर हुन्छ? नेपाली 100 चोटि सिकाउने, नेपाली जान्ने होइन।
सुत्ने सुत्ने।
अहिले सुतेर उजेलो भई सुतेर हुन्छ, तेरो आमै आइसक्यो नि दोकान खोल्न।
सुत्ने सुत्ने।
गाई तपाईँहरूले विदेशी केटी बिहा नगर्नु है, गाह्रो हुँदो रहेछ यहाँ। छाला मात्रै कटाइदिए अरू काम छैन। हाम्रो पनि चाहना हुन्छ नि यार, हाम्रो पनि उसो हुन्छ नि, बिहान उठ्ने यसो बुढालाई मसार मुसुर गर्ने। अब गाउँमा त उहाँ अझै तपाईँको तेरो अझै बिहान उठेपछि आजभोलि त जल चढाउने चलन छ, अब हिन्दूहरूको त छुट्टै भइहाल्यो, मुस्लिमले नगरे पनि चिया सिया पकाउने, खाना दिने, ल बुढा उठ्नु, मिचो बसन गर्ने, केही पनि छैन। सुतेछ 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 सुतेछ, जति बेला पनि सुतेछ। के भयो? आपा
Mama.
Aku pa mama pa you mama tersayang papa. Kau sayang kata papa? Tak sayang. Sama papa tak sayang. Nah. Eh, bangunlah. Bangunlah, chia sia pakau. Bangun भनेको उठ भनेको। अब यहाँ नेपाली मात्रै हुनुहुन्छ हाम्रो सब्सक्राइबहरू, अब यहाँको भाषामा बोल्यो भने तपाईँहरू बुझ्नु हुँदैन होला। नेपालीमा भनेको रुमको हालत यस्तो छ, यता सामान लथालिङ्गै छ, यस्तो छ यस्तो छ, आमा छोरीको माया अरे यस्तो यस्तो पनि माया हुन्छ? उहाँ गर्दै पापालाई एकचोटि, उहाँ गर्दै पापा, उहाँ गर्दैन पापालाई छिटो। तिमी हजुरआमासँग सुत्ने हो के? तिमी हजुरआमासँग सुत्ने, मम्मीसँग पापा सुत्ने, पापा र मामालाई डिस्टर्ब गर्ने होइन नि। ए एक हप्ता भइसक्यो, sudah satu minggu tanah dido sama-sama. Mana boleh ini macam ya? Besok dengar dulu, besok tidur sama nenek ya. Ya. आफ्नो मनको दुःख पोखेको गाई तपाईँहरूसँग। आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरौँ है। जय नेपाल। गाह्रो हुन्छ गाइज विदेशी केटी बिहा गर्नलाई, मखै पऱ्यो सुरु सुरुमा, नसा पस्यो माया बस्यो भन्यो, नसा काट्यो, अन्त भागो एउटा दिएको भगवान्लाई नि काट्यो, अनि काटेपछि त्यहाँबाट यस्तो हालत हुँदो रहेछ। ठक जिन्दगी कहीँ भन्नु र भन्न पनि आफ्नै लाज हुने, गाह्रो छ मलाई।